हामी खेद मात्रै होइन, त्यो निर्णयप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म। हाम्रो गाउँमा जो स्वास्थ्य भवन छ, हामी जनतालाई स्वास्थ्य चाहिँ ख्याल गर्दै त्यहाँ स्वास्थ्य भवन छ। अनि स्वास्थ्य भवनमा आएका जुन औषधिहरूको गुणस्तरीय त्यहाँका विषयमा हाम्रो भवन नगर स्तरीय भवन होला, मलाई लाग्छ त्यहाँ ठुलो भवन छ। अनि त्यहाँ हाम्रा यो यहाँको जनताहरू त्यो हस्पिटल कतिजनाले प्रयोग गर्छन् महिनामा? तपाईँहरूले हेर्न जाने हो भने दिनको 4-5 जना म देख्छु त्यहाँ डाटा हेर्दा। कति त्यहाँ हामीले खर्च गरिएको छ, कति छ, त्यो उपलब्धि किन भइरहेका छैनन्, त्यहाँ जनताहरू किन गइरहेका छैनन् त्यहाँको सेवा लिन, त्यो कुरा चासो राखिँदैन। त्यहाँको व्यवस्थापन समितिमा सायद मलाई लाग्छ नगर प्रमुख या वडा अध्यक्ष नै हुनुहुन्छ होला, होइन? वडा अध्यक्ष या नगर प्रमुखै कुनै एउटा संस्थाको अध्यक्ष भइदिँदा त्यहाँको गुणस्तरीय ठिक हुन्छ त? हुँदैन। यो कुरा मैले फेरि तपाईँहरूको सामुन्ने यो असान्दर्भिक लाग्छ होला, किन निकालेको भन्दा म तपाईँहरूलाई के अरे जोड्न चाहन्छु। अहिले भर्खरै तारकेश्वर नगरपालिकाले के कुरो निकालेछ भन्दा मैले जिम्मेवार वडा अध्यक्षहरूलाई पनि सोधेको छु, जिम्मेवार अभिभावक व्यवस्थापन समितिको अध्यक्षहरूलाई पनि सोधेको छु। यो तारकेश्वर नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरू चाहिँ वडा अध्यक्ष स्वयं वडा के अरे विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने भनेर निर्णय आएछ। हामीलाई थाहा छ यो संविधानले यो नगरपालिकालाई 22-23 वटा कानुन बनाउने अधिकार दिएको छ, विभिन्न क्षेत्रमा दिएको छ भन्दैमा उसले नगरवासीले त्यो अपनत्व लिन नसक्ने गरेर कानुन किन बनाउँछ? त्यो पनि प्रजातन्त्रमा विश्वास राख्ने पार्टीले जसले जनतालाई बढीभन्दा बढी अधिकार दिनुपर्छ भनेर हामीले उठायौँ, जो आवाजहरू उठायौँ, आवाजविहीनहरूको आवाज केन्द्रमा लागू हुने र स्थानीय सरकारले किन शक्ति केन्द्रीकरण गर्दैछ आज? यो कुरामा हामी खेद मात्रै होइन, त्यो निर्णयप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म। किनभने म त्यस कुराहरू खेद मात्रै होइन, हार्दिक श्रद्धाञ्जली यस्ता कुराहरूलाई हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ। म तपाईँहरूलाई भन्छु, किनभने आज एउटा अभिभावक अवसरबाट वञ्चित भएको छ। आज मलाई थाहा छ नि, मैले अनुभव गरेको विषय हो, म आज यसरी बोल्न सक्ने बनाएको हो। म 3 कार्यकाल अध्यक्ष हुँदाखेरि यो स्कुलले मलाई आज यति बोल्न सक्ने बनायो। म 1 मिनट पनि माइकमा बोल्न सक्दैन थिएँ। हेर्नुहोस्, त्यो अवसर मैले पाएको थिएँ, म अभिभावकले पाएको थिएँ र आज मैले उहाँहरूलाई कुरा सुनाउन सकेँ। तपाईँहरू कतिलाई त लाग्दो हो यो ठिक गर्यो शक्ति केन्द्रीकरण, यो बिल्कुल गलत हो। हेर्नुहोस्, यो जनताको अधिकार खोसिएको हो, यो बिल्कुल गलत हो, होइन? राजनीति योलाई यहाँ के भनिएको छ भने यो राजनीतिकरण भयो स्कुलमा रे, अनि जनतालाई सशक्तिकरण गर्ने मानव संसाधनमा जोड दिने भनेको के हो, होइन? अब सबै शक्ति केन्द्रीकरण गर्दै जाने हो भने उपभोक्ता समितिको अध्यक्ष पनि तपाईँहरू मेयर उपमेयर नै बनाउनुहोस्, वडा अध्यक्षले नै जिम्मा लिनुहोस्, नभए जनताले अपनत्व लिन नसक्ने यो निर्णय किन गर्नुभयो? कोसँग सोध्ने? यो गणेश प्रवृत्तिहरूले गर्दाखेरि हामी कुमार कार्तिकेय जस्ताहरूलाई अलिक गाह्रो परिरहेको छ, होइन? तपाईँहरूले गणेश प्रवृत्तिले मात्रै ध्यान नदिनुहोस्, होइन? कोही एउटा व्यक्ति टार्गेट गरेर नीति निर्माण गरी नरहनु।